दर्शकवृन्द नमस्कार। अहिले म मोरङ जिल्लाको पथरीशनिश्चरे नगरपालिका पुलचोकबाट यहाँहरू सामु उपस्थित भएको छु र आज यहाँ अभियन्ता हर्क साम्पाङद्वारा प्रतिपादित श्रम अभियान अथवा श्रमदानको कार्यक्रम यो मोरङ जिल्लाको पथरीशनिश्चरे नगरपालिकामा पनि हुन गइरहेको छ दर्शकवृन्द। र आज यहाँ चाहिँ यो पुलचोकदेखि किर्तिपुरसम्म चाहिँ श्रमदान गर्ने भनिएको छ दर्शकवृन्द। आउनुहोस्, म तपाईँहरूलाई हर्क साम्पाङको श्रमदान देखाउन गइरहेको छु, आउनुहोस्। र यहाँ पुलचोक पथरीशनिश्चरे वार्ड नम्बर 9 को पुलचोकदेखि चाहिँ किर्तिपुरसम्म चाहिँ श्रमदान गर्ने भनेर चाहिँ उहाँहरू लागि पर्नु भएको छ। अहिले श्रमदाताहरू सम्पूर्ण यो मोरङ जिल्लाको पथरीशनिश्चरे वार्ड नम्बर 9 को पुलचोक हो र यहाँबाट उहाँहरूको अभियानकर्ताहरू अगाडि बढिरहनु भएको छ दर्शकवृन्द। अहिले यो पुलचोकदेखि दक्षिणी साइड किर्तिपुर साइडमा जाँदै हुनुहुन्छ। यो के लेख्दै हुनुहुन्छ हजुर, अलिकति बताउनु मिल्छ?
यो हाम्रो चाहिँ सहयोगकर्ताको लागि, यो श्रम संस्कृतिको लागि सहयोग गर्नु उहाँहरूको यसो अब होइन।
ए हजुर हजुर, आज यो श्रम गर्दै हुनुहुन्छ एउटा होइन श्रमदान, त्यसको लागि अब पानी होइन त्यस्तैको खर्चको लागि कसैले सहयोग गर्नुभएको कसैले?
हजुर, त्यसको लागि। हजुर। हजुर हजुर। हजुर, त्यो नाम डिटेल हामी चाहिँ लेखेर राख्छौँ, यो रेकर्ड राख्छौँ।
ए हजुर, ए लेखेर राख्नुभयो एउटा पारदर्शिताको लागि होइन।
हजुर। हजुर हजुर।
ल धन्यवाद। दर्शकवृन्द, अहिले यहाँ हामी यो पुलचोक हो, पुलचोकबाट हामी दक्षिण साइड श्रमदाताहरू गइरहनु भएको छ र आजको श्रमदान अभियान कस्तो हुन्छ यहाँ दर्शकहरूलाई म पनि देखाउने कोसिस लागिरहेको छु दर्शकवृन्द। यो पथरीशनिश्चरेको यो जुन ऊ हो, यहाँबाट चाहिँ किर्तिपुर जाने बाटो यता छुटिन्छ र उहाँहरूले श्रमदान गरिरहनु भएको छ दर्शकवृन्द। एउटा श्रमदान भनेको हामीले एउटा समाजप्रति गरिने एउटा दान, श्रमको दान चाहिँ श्रमदान भनिएको हुनुपर्छ दर्शकवृन्द। यो चाहिँ समाज देशलाई चाहिँ उहाँहरूले दान गरिरहनु भएको छ आफ्नो श्रम, र त्यही भएर श्रमदान भनिएको हो। यो पुलचोक हो दर्शकवृन्द र यहाँ दक्षिणी साइडमा श्रमदान कार्यहरू हुन गइरहेको छ।
ठुल्ठुलो गफैले म त उड्छु।
हाम्रो एकजना श्रमदाता यहाँ हुनुहुन्छ, उहाँलाई म केही सोध्न गइरहेको छु। नमस्कार यहाँलाई, यो आजको श्रमदानबारे केही बताइदिनु न।
हजुर नमस्कार। होइन, यहाँ हाम्रो यो साह्रै खाल्टाबिल्टा थियो, यहाँदेखि माङ्लाबारीसम्म त्यसो खाल्टा खुल्टी छ।
हजुर,
त्यो भएर हामीले यसको लागि यहाँ सबैजना हाम्रा विकसशील भाइहरूको सोचहरू जेनजी टाइपकाहरू सबैलाई लगाएर हामीले सबैलाई एक दिन चाहिँ हामी देशको लागि श्रम गरौँ भनेर हाम्रो यहाँ श्रम संस्कृति पार्टीले एउटा रुल राखेको छ र हामी त्यसैको एकोर्डिङ चाहिँ हामी यहाँ यसरी हामी गइरहेको छौँ।
हजुर,
यो चाहिँ हाम्रो कन्टिन्यू हुनेछ, कन्टिन्यू हुनेछ।
ए कन्टिन्यू। यो श्रमदाताहरू चाहिँ कहाँ कहाँबाट आउनुभएको कि यही गाउँको कस्तो कसरी?
यो होइन हाम्रो यहाँ गाउँको स्थानीयहरू, हजुर हजुर, हामी यहीँका आफन्त, यहीँ साथीभाइ छरछिमेकीहरू, हामी जति यहाँ श्रममा विश्वास गर्छौँ, जो श्रममा विश्वास गर्छौँ गफ गरेर आज देश साह्रै बिग्रियो, त्यो भएर हामी अब श्रममा विश्वास गरौँ भनेर एउटा जनादेश पनि हो सबैलाई, यो सबैलाई जनादेश पनि हो।
ए गाउँको श्रमदाताहरू। बिग्रियो।
यहाँ गफले साह्रै बिग्रियो देश।
बिग्रियो। यही हो समाजलाई सिकाउन खोजेको श्रमदानले।
समाजलाई सिकाउनु खोजेको एउटा हामीले यो एउटा जनादेश हो, सबैले सिकौँ, यसलाई अनुसरण गरौँ।
गरौँ।
हामी चाहिँ यसैमा चाहिँ लागेर यसरी नै चाहिँ हाम्रो देश यदि बच्छ भने यसरी नै बच्छ, नभए यो गफ गरेर यो उ गरेर भएन सर।
यसरी नै बच्छ। बन्दैन।
हजुर,
लु धन्यवाद प्रतिक्रियाको लागि।
धन्यवाद।
ल म यता घुम्न जान्छु। ए बलियो। र दर्शकबिन यहाँ अहिले गइरहेको छ र यो रोडको दायाँ बायाँ चाहिँ थुप्रिएका फोहोरहरू माटोहरूलाई उहाँहरूले व्यवस्थापन गरिरहनु भएको छ र उहाँहरूसँग बेल्चा, कुचो र यो माटो बोक्ने साधनहरू सम्पूर्ण कुराहरू
तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन
यहाँ हामीसँग अहिले श्रम अभियानका सीता राई जोडिनु भएको छ। नमस्कार यहाँलाई।
नमस्कार नमस्कार।
आजको यो अभियानबारे केही बताइदिनुहोस्।
यो आजको अभियान भनेको हामी यहाँनिर चाहिँ अलिकति बढी झ्यासझुस भएको छ है, अलिकति घुमेको बाटो, जिगज्याग बाटो पनि खोबिल्टाहरू पिचहरू खोबिल्टा भएको कारणले यातायात गर्न सहज होस् भन्ने तरिकाले हामी त्यसलाई पुर्नेछौँ।
हजुर हजुर।
आज लगभग हामी किर्तिपुर लाइन जान्छौँ, तर त्यहाँसम्म चाहिँ हामी पुग्दैन होला, नेरासम्म पुग्छौँ।
यो अभियानले के सिकाउन खोजिरहेको छ समाजलाई?
यो अभियानले आत्मनिर्भर हुन सिकाइरहेछ, देशलाई प्रेम गर्नुपर्छ भन्ने कुरा बुझाइरहेको छ है।
सिकाइरहेको छ।
अनि हामी अरूमा निर्भर रहनु हुँदैन, आशावादी हुन हुँदैन, आफैमा विश्वास हुनपर्छ र कुनै पनि कामहरू असम्भव भन्ने असम्भव चाहिँ हुँदैन।
हुँदैन, हुँदैन, पर्छ, हुँदैन,
श्रमबाट धेरै कुराहरू सम्भव छ भन्ने कुरा पनि जनाइरहेको छ।
जनाइरहेको छ।
अनि हामीले यहाँनिर केही समय अगाडि दोलु सुक्रेमा पनि हामीले त्यहाँनिर पुलहरू बनायौँ, दुईवटा गाउँलाई जोडेर एउटा पुल बनाउन सफल भयौँ।
ए
माइलु चोकमा पनि बाटै धस्केर चाहिँ भुइँतिर गएको थियो, त्यसलाई उठायौँ। लगभग त्यो बाटो भन्नुहुन्छ भने 30 फुटदेखि 25 फुट जतिको क्षेत्र मतलब एरिया थियो, त्यो एरियालाई हामीले समतल बनाएर अहिले त्यहाँनिर मजाले यातायात चलिरहेछ एकदम।
चलिरहेको छ। अनि यो अभियान चाहिँ अब दिनै हुन्छ कि कस्तो हो? शनिबारको हप्तामा हुन्छ कि कस्तो हुन्छ?
यो हप्तामा एकचोटि शनिबार हुन्छ हजुर, बिहान 10 बजीदेखि 3 बजेसम्म हजुर।
ए शनिबार हुन्छ। 3 बजीसम्म। यो चाहिँ अब नेपालको विभिन्न जिल्लाहरूमा सबै ठाउँ
सबै ठाउँबाट एकदम गाउँ बजार सहर पहाड सबैतिरबाट भइरहेछ, व्यापक चलेको छ, व्यापक।
होइन, आफ्नो जिल्लामा भइरहेको छ, आफ्नो ठाउँमा जहाँ पनि
यसपालि श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोले भोट एकदम राम्रो, एकदम बहुमत ल्याएर चाहिँ हामी हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछौँ 100% एकदम सबैले बुझिराख्नु भएको छ।
बनाउने यहाँहरूको लक्ष्य।
र म एउटा कुरा यहीँबाट पनि के भन्न चाहन्छु भनेदेखि हामीले बुझेअनुसार होइन, कतिपय ठाउँहरूमा हर्क साम्पाङको सपोर्टरहरू हुनुहुन्छ जो चाहिँ बाहिर फिल्डमा निस्किन अलिकति अप्ठ्यारो मानिराख्नु भएको छ, तर यो देश बचाउने अभियानमा होइन उहाँहरूले हिचकिचाउनु हुँदैन। यो त एउटा शक्ति हो होइन, शक्ति हो, यहाँबाट असम्भव कुराहरू केही पनि छैन।
शक्ति हो, छैन।
त्यस कारणले यो श्रममा आएर जोडिनको लागि म पनि सबै सम्पूर्ण नेपाली देशप्रेमीहरूलाई म अनुरोध गर्न चाहन्छु।
लु धन्यवाद यहाँलाई जानकारीको लागि।
हवस्, धन्यवाद, धन्यवाद।
दर्शकबिन, अब म श्रम यहाँहरूलाई देखाउँदैछु। उहाँहरूले चाहिँ अब यो श्रम अभियानबाट चाहिँ यसरी माटोहरू पुर्दै हुनुहुन्छ, खाल्डाखुल्डीहरू यसरी यहाँ। ल हेर्नुहोस् दर्शकबिन, यो एउटा यो खाल्डा पुर्ने कामहरू हुँदैछ दर्शकबिन यहाँ।
तिमी उड्छौ विदेशी ऋण लिएर, म
र यहाँ नगरपालिकाको फोहोरको गाडी आएको छ र यहाँ फोहोर उठाउने कार्यहरू पनि भइरहेको छ। यो पुलचोक एरियाको श्रमदान अभियान हो दर्शकबिन। र यहाँ सम्पूर्ण घर परिवारको एकजना न एकजना सहभागी भएको देखिँदैछ। सबैले साथ दिनुभएको छ श्रम अभियानलाई, श्रमदानलाई सबैले साथ दिइरहनु भएको छ। र यसरी यो खाल्डाखुल्डीलाई पनि यसरी मिलाउने कामहरू भइरहेको छ दर्शकबिन। र सरसर्ती हेर्दा हर्क साम्पाङको जुन उसको उद्देश्य छ त्यो उद्देश्य अनुसार यो कार्यहरू हुन गइरहेको छ दर्शकबिन। र यहाँ हाम्रा पुलचोकका युवाहरू पनि खटिरहनु भएको छ दर्शकबिन। हर्क साम्पाङको श्रम अभियानमा श्रमदान गरिरहनु भएको छ।
पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन।
उहाँहरूले जुन खाल्डाखुल्डी छ त्यसलाई चाहिँ सम्याउने बनाउने कार्यहरू गरिरहनु भएको छ।
गर्ने पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर हिलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु
दर्शकबिन, यहाँ विशाल श्रमदान कार्य भइरहेको छ। मैले यहाँलाई यही देखाएँ।
पारा मिलेन ए साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन ए कैला पारा मिलेन,